नमस्कार साहित्य यस जून तारा साहित्य समाज युट्युब च्यानल हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा म साहित्यप्रेमी श्याम कुमार श्रेष्ठ आज धेरै समयपछि फेरि हजुरको माझ उपस्थित भइसकेको छु। आज मैले 5 मुक्तक लिएर आएको छु। मुक्तक मेरो हातमा पुष्पा श्रेष्ठ पुसु, रूपा गाउँपालिका कास्कीका एकदम अब्बल मुक्तकार बहिनीको मुक्तक लिएर आएको छु। मुक्तक र वाचन कस्तो लाग्छ जस्ताको जस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। सर्वप्रथम त आजसम्म पनि हाम्रो यस जून तारा साहित्य समाज युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन घन्टी क्लिक गरिदिनुहोला। साथै तपाईँहरूसँग पनि साहित्य सिर्जना छ भने पठाउन नबिर्सनुहोस् भन्दै अबको बसाइमा भने म ढिला नगरी मुक्तक वाचनतर्फ जान चाहन्छु। मुक्तकका चार पङ्क्तिहरू यसरी सुरु हुन्छन्। दुःख अनि पीडा कसलाई के थाहा कर्णालीको, दुःख अनि पीडा कसलाई के थाहा कर्णालीको, अरूको जस्तै समृद्ध बन्ने छ चाह कर्णालीको। दुःख अनि पीडा कसलाई के थाहा कर्णालीको, अरूको जस्तै समृद्ध बन्ने छ चाह कर्णालीको। देखेर त्यो भयानक दृश्य फसेको घोडा अनि खच्चड, देखेको त्यो भयानक दृश्य फसेको घोडा अनि खच्चड, भन्छन् कैयौँले दुःख र पीडा आहा कर्णालीको। निकै मर्मस्पर्शी मुक्तक। त्यसै गरी म दोस्रो मुक्तक वाचन गर्ने कोसिस गर्छु। मोही माग्ने न्यु पारेर आउन कति जानेको, मोही माग्ने न्यु पारेर आउन कति जानेको, र फेरि आफैले ढुङ्ग्रो लुकाउन कति जानेको। मोही माग्ने न्यु पारेर आउन कति जानेको, र आफै फेरि ढुङ्ग्रो लुकाउन कति जानेको। साथी भनी मेरो नजिक नजिक सरेको थियो, साथी भनी मेरो नजिक नजिक सरेको थियो, मोही माग्ने न्यु पारेर आउन कति जानेको, र फेरि आफैले ढुङ्ग्रो लुकाउन कति जानेको। साथी भनी मेरो नजिक नजिक सरेको थियो, अचानक सानो भनी बोलाउन कति जानेको। यसै तेस्रो मुक्तक। देशमा नपाएपछि स्वास्थ्य शिक्षा बेरोजगार के गणतन्त्र भन्नु, देशमा नपाएपछि स्वास्थ्य शिक्षा रोजगार के गणतन्त्र भन्नु, शिकार गर्छन् नेताले जनता बन्छन् शिकार के गणतन्त्र भन्नु। देशमा नपाएपछि स्वास्थ्य रोजगार शिक्षा के गणतन्त्र भन्नु, शिकार गर्छन् नेताले जनता बन्छन् शिकार के गणतन्त्र भन्नु। बलात्कारी हत्यारा अपराधी खुलस्त हिँड्छन् कानुन किनेर। कस्तो दामी। बलात्कारी हत्यारा अपराधी खुलस्त हिँड्छन् कानुन किनेर, निर्दोष र निमुखाले देख्नुपर्छ कालो दिवार के गणतन्त्र भन्नु। निकै मर्मस्पर्शी मुक्तक। त्यसै गरी चौथो मुक्तक वाचन गर्ने प्रयास गर्दछु। आँसुका थोपा झरे पनि म मरे पनि बोल्न मिल्दैन, आँसुको थोपा झरे पनि म मरे पनि बोल्न मिल्दैन, मनको पीडा मनमै हुन्छ जताततै खोल्न मिल्दैन। आँसुको थोपा झरे पनि म मरे पनि बोल्न मिल्दैन, मनको पीडा मनमै हुन्छ जताततै खोल्न मिल्दैन। मेरो जीवन दुःखको रङले रङ्गिएको छ साथी, मेरो जीवन दुःखको रङले रङ्गिएको छ साथी। आँसुको थोपा झरे पनि म मरे पनि बोल्न मिल्दैन, मनको पीडा मनमै हुन्छ जताततै खोल्न मिल्दैन। मेरो जीवन दुःखको रङले रङ्गिएको छ साथी, मेरो जीवन दुःखको रङले रङ्गिएको छ साथी।
मेरो जीवनमा तिमीहरू दुःख भुल्न मिल्दैन। निकै मन। यसै गरी म कार्यक्रमको अन्तिमतिर छु। एउटा मुक्तक उहाँको पाँचौँ मुक्तक। गुलेली तन्काउ या मट्याङ्ग्रा हान मर्दै मर्दैन, गुलेली तन्काउ या मट्याङ्ग्रा हान मर्दै मर्दैन, आत्मनिर्भर बन्नलाई आफै जान मर्दै मर्दैन। गुलेली तन्काउ या मट्याङ्ग्रा हान मर्दै मर्दैन, आत्मनिर्भर बन्नलाई आफै जान मर्दै मर्दैन। यो मनले जन्मदै अमृत पिएर जन्मेको हो। पुष्पा बहिनी, यो मनले जन्मदै अमृत पिएर जन्मेको हो, यसलाई तिमीले च्यात या तान मर्दै मर्दैन। हार्दिक धन्यवाद यतिखेरसम्म यस कार्यक्रम अथवा मेरो आवाजमा रहेको मुक्तक, पुष्पा बहिनीको मुक्तक मेरो आवाजमा रहेको सुनेर साथ दिनुहुने सम्पूर्णमा भन्दै तपाईँहरू पनि आफ्नो साहित्य चयन छ भने पठाउनुहोला जून तारा साहित्य समाजको मेसेज बक्समा भन्दै आजको बसाइबाट भने म बिदा भन्न चाहन्छु। हस्त, तपाईँको बाँकी पल शुभ रहोस्।